अहिले दशैंको बिच छ हैन, 3-4 दिन भयो। अब यहाँ के खाने के लाउने कसरी बस्ने त्यो समस्यामा पीडित छन्, काम गर्न पाएको छैनन्। त्यति मात्रै होइन, तपाईँको घरमा चामल नभएको अवस्था छ, आफूले लाउने लुगा चाहिँ नभएको अवस्था छ हैन। अब अलिअलि कमाएको ज्याला गर्ने, ज्याला मजदुरी गर्नेहरू अलिअलि कमाएको आफ्नो ज्यान बचाउँदा बचाउँदै त्यो चाहिँ कमाएको अलिअलि रुपियाँ पैसा जे जे जति थियो सबै नै बगाएर लग्यो। भनेपछि यहाँ अत्यन्तै कष्टकर अवस्था छ। अहिले यस्तो अवस्थामा छन् कि कसले हामीलाई दया गर्ने मान्छेहरूको छ भनेर त्यो दयावन्त मानिसहरूको खोजीमा नै हुनुहुन्छ अझै पनि। उहाँहरू अब यो दशैंको बिच छ, यतिखेर त नयाँ लुगा लाउने, मिठो खाने होइन, मजाले खेल्ने, रमाइलो गर्ने होइन अवस्थामा चाहिँ तपाईँको बाढीले पुरेको कपडालाई निकालेर धुने कामहरू गरिरहेछन्।
मिठो खाने हो, रमाइलो गर्ने।
घरभित्र पसेको चाहिँ बाढीले बगाएर ल्याएको हिलो माटो फालिराखेको अवस्था छ। यहाँका नेताहरू आए, भोट मागे, जिते पनि, तर उनीहरू अहिलेसम्म फर्केर आएको छैनन् र सरकारको प्रतिनिधित्व यहाँ केही छैन, केही अहिलेसम्म आएको छैन र अब चाहिँ अब आउँदैनन् भनेर निराशामा छन्।
हजुर हजुर, आएको छैन। हजुर
त्यो चाहिँ तपाईँको माटो अलिअलि सुक्यो होइन, पानी सुक्यो, अनि त्यहाँदेखि त्यहाँको हिलोहरू फालिएको छ र त्यहाँ चाहिँ अब यसो चाहिँ कसैले हामीले नै पहल गरेर चाहिँ त्यो म्याट्रेसहरू ल्याइयो होइन, के अरे ब्ल्याङ्केटहरू ल्याएको कारणले अब चाहिँ उहाँहरू आफ्नो घरमा सबैजना चाहिँ अब बस्न थाल्नु भएको छ र घरलाई कसरी हुन्छ अब स्याहार गरेर पुरानै स्थितिमा कसरी पुर्याउन सकिन्छ भनेर उहाँहरू लागिराख्नु भएको छ।
हजुर,
खास गरी राज्य भनेको अभिभावक हो, राज्य सत्ता अभिभावक हो।
पक्कै पनि हो।
राज्य सत्ताको नेतृत्व गर्ने हाम्रा अभिभावक भएको हुनाले अभिभावकले आफ्नो परिवारलाई कसरी सुविधा दिन सकिन्छ भनेर सचेत हुनुपर्छ। बुद्धिमानिताका साथ को कस्तो अप्ठ्यारोमा छ, को कस्तो समस्यामा बसेका छ भनेर त्यसलाई चाहिँ निर्कल गर्नुपर्ने हुन्छ र त्यसलाई चाहिँ तत्काल त्यसलाई सम्बोधन गर्नुपर्ने हुन्छ।
हजुर,
तर राज्य चाहिँ गरिबको दुखीको राज्य भएको अनुभूति यहाँका गरिब जनताले गर्न पाइरहेको छैन।
दलमर्दन सर, स्वागत छ यहाँलाई नेटपाटि मिडियामा।
हजुर, धन्यवाद।
दशैं आउँदैछ, सुकुम्बासी बस्तीमा पसेका बाढीहरू बिस्तारै उभाउँदैछन्, घाउहरूमा खाटा लाग्दैछ। यो नजिकिँदै गर्दा, दशैं नजिकिँदै गर्दा यहाँका जनताहरूको अहिले मानसिक अवस्था अथवा यहाँको जुन सुकुम्बासीहरूको पीडा के कस्तो छ, अलिकति हजुरले बताइदिनुहोस् न।
गत असोज 11 र 12 गते परेको अविरल वर्षाले जुन खोला बढ्यो र त्यो खोलाले खास गरी यहाँका घरहरू
हजुर
लाई धेरै क्षति पुगेको छ। मान्छेको लाउने कपडादेखि लिएर भात पकाउने थालदेखि लिएर सबै चाहिँ लगिसकेको अवस्था छ। अहिले बाँकी रहेका चाहिँ ती कपडाहरू सबै पानीले माटोले पुरेको थियो, त्यो माटोबाट निकालेर धुने कामहरू भइरहेछ। अब यो अहिले दशैंको बिच छ हैन, 3-4 दिन भयो दशैं लागेको हैन, 3-4 दिन भयो।
हजुर, लागेको
अब यहाँ के खाने के लाउने कसरी बस्ने त्यो समस्यामा पीडित छन्, त्यो चिन्तित छन्।
दशैं विशेष गरी भन्नुपर्दा दशैं हिन्दूहरूको महान पर्व, यो समयमा पनि यहाँका सुकुम्बासी बस्तीका पौरखी बस्तीका जनताहरू दशैंमा के खाने र के लाउने भन्ने अवस्थामै छन् अहिले पनि, होइन?
मैले हो त्यो अवस्थामा छन्। किनभने उनीहरूले काम गर्न पाएको छैनन्। त्यति मात्रै होइन, तपाईँको घरमा चामल नभएको अवस्था छ, आफूले लाउने लुगा चाहिँ नभएको अवस्था छ हैन। अब अलिअलि कमाएको ज्याला गर्ने, ज्याला मजदुरी गर्नेहरू अलिअलि कमाएको आफ्नो ज्यान बचाउँदा बचाउँदै त्यो चाहिँ कमाएको अलिअलि रुपियाँ पैसा जे जे जति थियो सबै नै बगाएर लग्यो। भनेपछि यहाँ अत्यन्तै कष्टकर अवस्था छ। अहिले हामीले पहल गरेर केही सङ्घ संस्थाहरूले पहल गरेर आफ्नो तर्फबाट पहल गरेर केही राहत जुटाउने कामहरू भइरहेको छ। जस्तै हाम्रो पार्टीको तर्फबाट चाहिँ एउटा चाहिँ स्लिपिङ ब्याग चाहिँ एउटा परिवारलाई दुईवटा, हामीले दुईवटा झुल, अनि त्यसै गरेर चामल एक एक बोरा, अनि र यो हामीले तपाईँको यो चाहिँ ब्ल्याङ्केट हामीले अहिले दिइरहेका छौँ। उनीहरू अहिले यस्तो अवस्थामा छन् कि कसले हामीलाई दया गर्ने मान्छेहरूको छ भनेर त्यो दयावन्त मानिसहरूको खोजीमा नै हुनुहुन्छ अझै पनि। उहाँहरू अब यो दसैँको बिच छ, यतिखेर त नयाँ लुगा लाउने, मिठो खाने होइन, मजाले खेल्ने, रमाइलो गर्ने होइन अवस्थामा चाहिँ तपाईँको बाढीले पुरेको कपडालाई निकालेर धुने कामहरू गरिरहेछन्।
मिठो खाने हो, रमाइलो गर्ने।
घरभित्र पसेको चाहिँ बाढीले बगाएर ल्याएको हिलो माटो फालिराखेको अवस्था छ।
हजुर,
त्यस्तो अवस्थामा कष्टकर जीवन बिताइरहेको छन्।
जस्तो कि यो अवस्थामा केही दिन अगाडि हामी यही बस्तीमा आएका थियौँ, तपाईँसँग पनि कुराकानी गरेका थियौँ, भन्नुभएको थियो महानगरको तर्फबाट कुनै पनि समन्वय हुन सकेको छैन, सरकारका प्रतिनिधिहरूको अनुहार पनि देख्न पाएनौँ भनेर भन्नुभएको थियो। त्योभन्दा पछि अहिले पछिल्लो समय दशैं पनि नजिकै छ। अब दशैं र उ गर्दै गर्दा तपाईँले नै भन्नुभयो नेपालीहरूको महान पर्व, यो बेलामा मान्छेहरू खुसी हुने, नयाँ लुगा लगाउने होइन, मिठो खाने समय। तर यहाँका व्यक्तिहरूमा यो किसिमको नैराश्यता, यो किसिमको अहिले खाएर भरे के खाउँ भन्ने अवस्था छ होइन, के लाउँ भन्ने अवस्था छ। यो रहँदै गर्दा सरकारको प्रतिनिधिहरूको तर्फबाट कुनै सहानुभूति अथवा उपस्थितिको अनुभव थापाथलीको यो पौरखी बस्तीका जनताहरूले गर्न पाएका छन् कि छैन?
अहिलेसम्म कुनै पनि सरकारी निकायबाट यो थापाथली सुकुम्बासी बस्तीमा आएको छैन र कुनै पनि राजनीतिक पार्टी, हाम्रो आमूल परिवर्तन नागरिक पार्टीदेखि बाहेक कुनै पनि राजनीतिक पार्टीका नेतृत्व पनि आएको देखिएन यहाँ होइन।
हजुर
अब यहाँबाट धेरै चाहिँ अब मत होइन के अरे चाहिँ चुनावमा यहाँका नेताहरू आए, भोट मागे, जिते पनि, तर उनीहरू अहिलेसम्म फर्केर आएको छैनन् र सरकारको प्रतिनिधित्व यहाँ केही छैन, केही अहिलेसम्म आएको छैन र अब चाहिँ अब आउँदैनन् भनेर निराशामा छन् जनता।
हजुर हजुर, आएको छैन। हजुर, जस्तो कि अब दशैं नजिकै गर्दा पौरखी बस्तीका जनताहरूले कसरी आफैलाई सम्हालिरहेका छन्, कसरी अगाडि बढिरहेका छन्? कि अब तपाईँले नै भन्नुभयो कमाएका धन सम्पत्तिहरू जोगाएका कुराहरू बाँकी रहेनन्, घरमा रहेका अन्नहरू लुगापातहरू पनि बाँकी रहेन। अब कसरी चाहिँ आफ्नो दैनिक जीवनलाई पहिलेकै अवस्थामा फर्काउनको निम्ति कसरत गरिराखेका छन् पौरखी बस्तीका जनताहरूले, सुकुम्बासी बस्तीका जनताहरूले? यो विषयमा अलिकति हजुरले बताइदिनुहोस्, किनभने तपाईँ यो ठाउँमै बसेर काम गरिराख्नु भएको छ, यही यहाँ रहेका सुकुम्बासीहरूको, भूमिहीनहरूको अधिकारको निम्ति लामो समयदेखि आवाज उठाइराख्नु भएको छ। यो विषयमा अलिकति हजुरले स्पष्ट बनाइदिनुहोस्।
अब उहाँहरूले चाहिँ अब सम्हालिनुदेखि बाहेक अरूको केही पनि देखिएन।
हजुर
केही चाहिँ अब विभिन्न सङ्घ संस्थाहरूबाट केही राहत जुटाउने कामहरू हामीले गरि नै राखेका छौँ।
हजुर
म आफै अब तपाईँले भने जस्तै म आफै यहाँ चाहिँ बस्छु र हाम्रो पार्टीले निरन्तर चाहिँ भोलिन्टियर रूपमा काम पनि गरिरहेको छ।
हजुर,
मानिसहरूको चाहिँ के अरे लुगाहरू धोइदिने कामदेखि लिएर सबै गरिदिने काम गरिरहेका छौँ हामीले।
गरिराख्नु भएको छ।
अहिले यहाँका नागरिकहरूले खास गरी अब चाहिँ अलिअलि आफ्नो घरमा राहत बिताउन थालेको छन्। मेरै घरमा चाहिँ दुई तिनजना परिवार मेरै घरमा चाहिँ बस्नु भएको थियो। मेरो अलिकति उचातिर त्यहाँ चाहिँ बसिराख्नु भएको थियो। हिजोबाट उहाँहरू नि आफ्नो घरमा जान थाल्नु भएको छ। त्यो चाहिँ तपाईँको माटो अलिअलि सुक्यो होइन, पानी सुक्यो, अनि त्यहाँदेखि त्यहाँको हिलोहरू फालिएको छ र त्यहाँ चाहिँ अब यसो चाहिँ कसैले हामीले नै पहल गरेर चाहिँ त्यो म्याट्रेसहरू ल्याइयो होइन, के अरे ब्ल्याङ्केटहरू ल्याएको कारणले अब चाहिँ उहाँहरू आफ्नो घरमा सबैजना चाहिँ अब बस्न थाल्नु भएको छ र घरलाई कसरी हुन्छ अब स्याहार गरेर पुरानै स्थितिमा कसरी पुर्याउन सकिन्छ भनेर उहाँहरू लागिराख्नु भएको छ।
जस्तो कि त्रास पनि त रहला नि त, अब फेरि पानी पऱ्यो भने यसै गरी बस्तीमा बाढी छिर्ने हो कि भन्ने त्रास हुन्छ, डर हुन्छ एकचोटि भइसकेपछि। त्यो किसिमको डरको अनुभव चाहिँ यहाँका जनताले गरिराखेका छन् कि छैनन्, के छ यो चाहिँ?
होइन, डर त अब लागेकै छ, सबैलाई लागेकै छ, फेरि पनि त्यो घटना दोहोरिने हो कि भनेर। तर इतिहासमा लगभग 50 वर्ष पछाडि यति ठुलो वर्षा आएको हो होइन, भेलबाढी आएको हो।
हजुर
त्यसो भएको कारणले अब फेरि पनि अहिले तत्कालै यस्तो चाहिँ अब बाढी त आउँछ नै, तर यति दुःख दिने, यति खालको पीडित बनाउने खालको चाहिँ आउँदैन होला भन्ने चाहिँ त्यो आशामा छन् र त्यो हुनु पनि पर्छ।
हजुर हजुर
हामी सबैले त्यो सान्त्वनाका साथ बस्नु पनि पर्ने हुन्छ।
हजुर। अन्तमा जाँदा जाँदै दलमर्दनजी, जस्तो कि यो सधैँ यसै गरी समस्या भोगिराखेका छन्, सुकुम्बासी बस्तीका व्यक्तिहरूले यहाँ मात्रै होइन, बल्खुमा पनि र अन्य ठाउँहरूमा पनि यस्तै किसिमका दुःखहरू भोगिरहेका छन्। यसको निम्ति कसले के पहल गर्दै गर्दा अथवा यो सुकुम्बासी बस्तीहरूका व्यक्तिहरूले, भूमिहीनहरूले चाहिँ चाहिराखेका कुराहरू के हो, के भयो भने यो समस्याको समाधान हुन सक्छ? यसले त सरकारलाई पनि चुनौती थपियो, यहाँ बस्ने जनताहरू झन् असुरक्षित हुने भए के हुन सक्छ सर यसको विकल्प अथवा यसको समाधान?
खास गरी राज्य भनेको अभिभावक हो, राज्य सत्ता अभिभावक हो।
पक्कै पनि हो।
राज्य सत्ताको नेतृत्व गर्ने हाम्रा अभिभावक भएको हुनाले अभिभावकले आफ्नो परिवारलाई कसरी सुविधा दिन सकिन्छ भनेर सचेत हुनुपर्छ। बुद्धिमानिताका साथ को कस्तो अप्ठ्यारोमा छ, को कस्तो समस्यामा बसेका छ भनेर त्यसलाई चाहिँ निर्कल गर्नुपर्ने हुन्छ र त्यसलाई चाहिँ तत्काल त्यसलाई सम्बोधन गर्नुपर्ने हुन्छ। तर राज्य चाहिँ गरिबको दुखीको राज्य भएको अनुभूति यहाँका गरिब जनताले गर्न पाइरहेको छैन। अर्को कुरा, यो समस्या चाहिँ यहाँ मात्रै होइन, यहाँ देशैभरि परेको हुनाले त्यो राज्यले नै त्यो खालको चाहिँ नीति ल्याउनुपर्छ। अर्को कुरा, सुकुम्बासीहरूलाई खास गरी व्यवस्थापन गर्नका लागि चाहिँ हामी यो सुकुम्बासी मोर्चाले चाहिँ जुन खालको चाहिँ अवधारणा ल्याएको छ र होइन, त्यो चाहिँ तिनवटा क्याटेगोरी हामीले राखेका छौँ, सुकुम्बासी, भूमिहीन सुकुम्बासी, अव्यवस्थित बसोबास चाहिँ। अनि यसलाई चाहिँ सम्बोधन गरेर राज्यले नै त्यो पहल गर्नुपर्ने हुन्छ होइन। अब को चाहिँ कसको चाहिँ प्रशस्ति छ, कसको चाहिँ कम छ, कसको चाहिँ छँदै छैन, त्यसलाई चाहिँ क्याटेगोराइज गरेर त्यसको समाधानको बाटोमा जानुपर्ने हुन्छ। र यहाँको जनता के चाहन्छन् भन्दाखेरि जसको जो उसको पोत भने जस्तै होइन, उनीहरूले चाहिँ हामी चाहिँ भूमिसहितको होइन, राज्यले जति दिन मिल्ने हो त्यो चाहिँ अधिकार हुनुपर्छ भनेर चाहिँ भनिराखेको हो। त्यसै भएकाले यही अनुसारले चाहिँ राज्यले चाहिँ सम्बोधन गर्नुपर्छ र राज्यले हरेक जुन खालको अहिले संविधानले नै भनेको छ कि चाहिँ सुकुम्बासीहरूलाई अहिले तत्काल चाहिँ व्यवस्थापन गरेर खोला किनाराबाट हटाउनु भनेर जुन खालको चाहिँ सर्वोच्चले पनि त्यो खालको चाहिँ निर्णय गरेको छ। भनेपछि यसलाई चाहिँ चासोका साथ राज्यले चाहिँ कार्यान्वयनमा लैजानुपर्ने हुन्छ।
हस् सर, समय दिनुभयो जानकारीको लागि।
हस्, धन्यवाद।